संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु। ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईहरू बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईहरूलाई? अनि के को राजाको कुरा गर्ने? मैले त अहिलेको जसलाई तपाईहरूले राजा भन्ने गर्नु त्यो राजा होइनन्, तिनी चाहिँ राजा होइनन्, तिनी नक्कली राजा हुन्। एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ। सुनारको 100 चोट, लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। सिंगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो? जनताको मनमा सबैलाई क्लियर छ यही हो भन्ने। यही स्पिरिटमा अगाडि बढ्नुभयो भने मलाई विश्वास छ 84मा हामी फेरि 64 जस्तो एक नम्बर पार्टी बनेपछि यो देशबाट हामीले जे सपना देखेको त्यसलाई पुरा गर्न सकिन्छ भन्ने विश्वास र तपाईहरू सबैलाई अपिल गर्दै, सांसद भएपछि फेरि करोडौँ खर्च गरेर मन्त्री हुने, मन्त्री भएपछि अनि खर्च गरेको पैसा डबल ट्रेबल बनाएर उठाउने यो प्रणाली जबसम्म रहन्छ यो देशबाट भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। हामी सबैले व्यापक रूपले आवाज उठायौँ भने संविधान संशोधन गाह्रो कुरा छैन। मैले पहिला संविधान बनाउने बेलामा संविधान सभाको पहिलो निर्वाचनमा हामीलाई जनताको बलियो हात चाहियो। माओवादी बलियो भयो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। माओवादी बलियो भयो भने मात्रै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय बलियो हुन्छ। ध्यान राख्नुहोला आदरणीय कमरेडहरू र मित्रहरू, म यो मञ्चबाट देशभरिको जनतालाई पनि भन्न चाहन्छु, माओवादी कमजोर भयो भने पहिचानको मुद्दा पनि कमजोर हुन्छ, पहिचानको निम्ति आन्दोलन गर्ने आन्दोलन पनि कमजोर हुन्छ। यो कुरा इतिहासबाट प्रमाणित भएको तथ्य हो। यसलाई इन्कार गर्ने गल्ती हामी कसैले नगरौँ। माओवादी बलियो हुँदा मात्रै यो देशका जनता बलियो हुने, राष्ट्र बलियो हुने स्थिति छ यति बेला नेपालमा। राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतङ्क आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो, माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेस भएर जागिसकेका छन्, जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई। यहाँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसकारण तपाईहरू सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा पनि लिने अनि यो संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। के तपाईहरूकोमा त्यो थियो? तपाईहरूको हिजोको राजशाहीमा त्यसरी बोल्ने अधिकार थियो? जनताले बिर्स्यो भन्ने ठान्नु भएको छ भने त्यो भ्रम तपाईहरू नपाल्नु होला। जनताले बिर्सेको छैन, जनताले बिर्सिने पनि छैन। तर आयोग सही छानबिन नभएको हुनाले भन्न गाह्रो परेको छ। मलाई लाग्छ हामीले सही छानबिन गर्ने हो भने हत्यारा हाम्रा आँखा अगाडि नै छन्, तिनलाई प्रमाणित गर्न केही गाह्रो छैन। तर जनताले कुरा बुझ्न पर्यो, हामी सबै फेरि एकचोटि जाग्न पर्यो। र मैले राजावादी आन्दोलन गर्छौँ भन्ने साथीहरूलाई जो संसदमा छन्।